नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ प्रमोदले अनि सुजनले। हामी यति बेला कार्यक्रम गण्डकी गन्तव्य लिएर सुन्दरबजार नगरपालिकामा रहेका छौँ र सुन्दरबजार नगरपालिकामा थुप्रै कुराहरू यहाँलाई देखाउँदै आउने क्रममा अहिले चाहिँ हामी सुन्दरबजार नगरपालिकामा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ, हामी यहाँसँग जोडिरहँदाखेरि हामीले यहाँका नगरका कतिका प्रगतिका कुराहरू, कतिपय प्रगति गर्न रहेका कुराहरू र कतिपय कुराहरू चाहिँ नि यहाँलाई जानकारी गराउनु पर्ने भएको कारणले गर्दा पनि हामी आज कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी भित्रै रहेका सुन्दरबजार नगरपालिकाको अवलोकनमा रहेका छौँ। हामीसँग नगर प्रमुख हुनुहुन्छ, जो चाहिँ कृष्ण प्रसाद कोइराला हुनुहुन्छ। उहाँको बारेमा तपाईँलाई धेरै कुराहरू जानकारी गराउनेछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हामी यति बेला फेरि घुम्दै फिर्दै कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी सुन्दर बजारको सुन्दर नगरपालिकामा हामी यति बेला छौँ। सुन्दरबजार नगरपालिकामा हामी यति बेला छौँ। हामीसँग नगरपालिकाका प्रमुख हुनुहुन्छ कृष्ण प्रसाद कोइराला हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
हामी तपाईँसँग जोडिराखेका छौँ र विशेष गरी अहिले यति बेला सुन्दर बजारमा दशौं सुन्दरबजार महोत्सव पनि लागिराखेको छ। एकदमै तमतयार, एकदमै झकीझकाउ पनि छ र विशेष गरी सम्पूर्ण भनौँ न आजसम्मको जुन हामी यो कार्ययोजना हेर्दै आयौँ त्यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ।
हस्, धन्यवाद छ।
सुन्दरबजार नगरपालिकाको मुख्य आयोजना होइन, कार्य आयोजनामा के पर्छ? कृषि, पर्यटन, स्वास्थ्य के पर्छ, प्रश्न पारिदिनुहोस् न।
विशेष गरेर सुन्दरबजार नगरपालिकाको विशेष गरेर हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र आय आर्जन, रोजगारमूलक कार्यक्रम, उद्योग व्यवसाय, यी सबै आय आर्जनभित्र पर्छ। त्यसैले अहिले सुन्दरबजार महोत्सव जुन रूपमा सञ्चालन भइरहेको छ, प्रमुख रूपमा सुन्दरबजार नगरपालिका प्रमुख प्रायोजकको रूपमा रहेको छ र हामीले सुन्दरबजार महोत्सव चल्दै गर्दा सुन्दर बजारभित्र उत्पादन भएका चिजहरू बिक्री वितरण हुनुपर्छ, यहाँका उद्योगी व्यवसायीहरूले काम पाउनुपर्छ, यहाँ युवाहरूलाई अब हामी चाहिँ महोत्सवबाट केही सिकेर केही काम गर्नुपर्छ भन्ने वातावरण सिर्जना होस् भन्ने उद्देश्यका साथ हामीले सुन्दर बजारमा उद्योगी व्यवसायी साथीहरू, विशेष गरेर उद्योग वाणिज्य सङ्घ सुन्दरबजार इकाइसँग हामीले के अनुरोध गऱ्यौँ भने हाम्रो प्रमुख कुरा भनेको शिक्षा हो। शिक्षाको कसरी विकास गर्ने, हामी अब शिक्षा भनिराखेका छौँ तर शिक्षा जुन रूपमा अगाडि लैजानुपर्ने त्यो सकिराखेका छैनौँ। त्यो सँगसँगै आम नागरिकहरूको महत्त्वपूर्ण विषय भनेको स्वास्थ्य पनि हो। शिक्षा, स्वास्थ्य, त्यसपछि हामीले चाहिँ आय आर्जनका कुराहरू, उद्योग व्यवसाय कसरी सञ्चालन गर्ने, कसरी रोजगारमूलक हुने, कसरी आय आर्जन गर्ने, अनि पर्यटकहरूलाई कसरी भित्र्याउने, पर्यटक भित्र्याउनको लागि हामीले उत्पादनसँग जोडिनु पर्यो लगायतका कुराहरूलाई विशेष प्राथमिकता दिएर अगाडि बढाइराखेका छौँ र नगरपालिका पनि त्यो क्षेत्रमा क्रियाशील छ र उद्योगी व्यवसायीहरूलाई पनि हामी प्राथमिकतामा अगाडि लैजानको लागि प्रोत्साहन गरिराखेको छौँ।
यहाँले प्रश्न पारिसक्नु भएको छ, जुन दशौं सुन्दरबजार महोत्सवमा पहिलो प्रायोजकको रूपमा पनि नगरपालिका रहेको सहकार्य गरेको कुरा यहाँले बताइसक्नु भएको छ। जुन कृषिका कुराहरू जोड्नुभयो, हामीले महोत्सव अवलोकन गर्दाखेरि त्यहाँका अध्यक्षज्यूले कृषिसँग सम्बन्धित रहेका हरेक व्यक्तिलाई निःशुल्क प्रवेश पनि गरेका कुराहरू जानकारी गराउनुभयो। एकदमै खुसी लाग्यो, यहाँको निकै नै क्रियाशीलता एकदमै राम्रो र बढ्दो क्रममा पनि हामीले देख्यौँ र विशेष गरी यहाँले जोडिसक्नु भएको छ जुन पर्यटनको कुराहरूलाई जोड्नु भएको छ, जुन पर्यटनको लागि चाहिँ यहाँले कृषिसँग जोडिएर भित्राउनु पर्ने कुराहरू जोड्नु भएको छ। यहाँको कार्यकाल पनि 2 वर्ष बितिसकेको छ। पर्यटनको अवस्था के छ, कतिका पर्यटनहरू भित्रिन्छन्, कतिका पर्यटनहरू ल्याउनको लागि अरू के के कार्ययोजनाहरू गर्नुभएको छ, त्यो पनि खुलाइदिनुहोस् न।
अब होस्, धन्यवाद छ यहाँलाई। विशेष गरेर पर्यटकीय दृष्टिकोणले सुन्दरबजार नगरपालिका जुन रूपमा अगाडि जानुपर्ने त्यो जान सकेका छैन। सुन्दरबजार नगरपालिका ऐतिहासिक रूपमा खजेधुरा, जसले शाहवंशको सुरुवाती नेपालमा गर्नुभयो, त्यो खजेधुरा चाहिँ शाहवंशको संस्थापक रूपमा हो। खजेदुरा र कुसुमाकर घिमिरेहरूको योगदान चिनाउने काम सिन्दुरे ढुङ्गा, जहाँ शाहवंशीय राजालाई लिएर आएर सिन्दुर जात्रा गरेर लमजुङ दरबार भित्राइएको थियो, त्यो सिन्दुरे ढुङ्गा खजे पारलाई हामीले व्यवस्थित रूपमा अगाडि लैजाने भनेर पर्यटकीय रूपमा एउटा काम गरिराखेका छौँ। अर्को दोस्रो चरणको शैक्षिक आन्दोलन र सामाजिक क्रान्ति, विशेष गरेर राणाकालीन पिरियडमा पण्डित तोयनाथ अधिकारी, जसले 2006 सालमा ब्राह्मणहरूले हलो जोत्ने अनि यो जातीय विभेदको अन्त्य गर्नको लागि सहभोजको आयोजना गर्ने, दलित र गैर दलितहरूको बीचमा सहभोजको आयोजना गर्ने त्यो काम गर्नुभएको थियो। त्यो व्यक्तिलाई चिनाउनको लागि पनि हामी त्यो काम गरेका छौँ। त्यसैले अहिले खजेदुरा, सिन्दुरे ढुङ्गा, पण्डित तोयनाथ स्मृति जस्ता कुराहरूलाई हामीले अगाडि लिएर आएर पर्यटकहरूलाई अगाडि लैजानको लागि हामीले तोर्लुङकोटमा होमस्टेको सुरु गरेका छौँ। ठुलो सुवारा दुराबस्ती हो त्यो तोर्लुङकोट र ठुलो सुवारा, त्यहाँ पर्यटकीय दृष्टिकोणले दुराहरूको सांस्कृतिक कल्चर अत्यन्तै महत्त्वपूर्ण छ। लमजुङको ठाडो भाका जुन देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङहरूले गाउनुभएको त्यो लमजुङको मात्रै दुरा भाषा हो, त्यो दुरा गीत हो। त्यो गीतलाई चाहिँ चिनाउनको लागि अहिले मुलुकभरि ठाडो भाका भनेर गायकहरूले सुरु गर्नुभएको छ। त्यसलाई परिचय कसरी गराउने, पर्यटकहरूलाई त्यहाँ कसरी भित्र्याउने भनेर हामी त्यो क्षेत्रमा लागेका छौँ। त्यो सँगसँगै अरू ऐतिहासिक कुराहरू छन् यहाँ। हामी अब यो तार्कुकोट, त्यहाँ चाहिँ हिजोको शाहवंशीय कोटहरू, तोर्लुङकोट, तार्कुकोट, कुन्छागढी जस्ता ठाउँहरूलाई लिएर आएर हामी कसरी अगाडि चिनाउने भनेर त्यसमा काम गरिराखेका छौँ। त्यही अनुरूप अहिले तार्कुकोटमा महको चाहिँ ब्रान्डिङ भइराखेको छ। मह अहिले एक घरले कम्तीमा 8-10 लाख रुपियाँ वार्षिक रूपमा कमाउनुहुन्छ। हामी अहिले सिन्दुरेलाई मह जोनको रूपमा 10 नम्बर वार्ड, यो नगरपालिकाको 10 नम्बर वार्ड धुसेनी, 11 नम्बर वार्ड सिन्दुरे, 3 नम्बर चन्द्रेश्वर, 4 दुरोडाँडा, जसलाई 5 तार्कु आइपुग्दा हामी महको पकेट एरिया, कृषिको पकेट एरिया जहाँ उत्पादन गर्न सकिन्छ, युवाहरूलाई चाहिँ हामी व्यावसायिक बनाउन सकिन्छ भनेर त्यो सुरु गरेका छौँ। र त्यहाँ उत्पादन भएको चिजलाई सुन्दर बजारमा हरेक हप्ताको 2 दिन बुधबार र शनिबार हामी हाट बजार लाउँछौँ। त्यो हाट बजारमा स्थानीय उत्पादन, अर्ग्यानिक उत्पादन आउँछ र त्यो चाहिँ यहाँको नागरिकहरूले अर्ग्यानिक उत्पादन प्रयोग गर्नुहुन्छ। हामी त्यो काम गरिराखेका छौँ। त्यो लगायत अरू यहाँ कृषिको लागि पर्यटनलाई मात्रै नारा दिएर पर्यटकहरू आउँदैनन्। हामी रैथाने बाली कसरी गर्ने, यहाँको कोदो, फापर, त्यो कसरी रैथाने बाली उत्पादन गर्ने, हामी त्यसमा छौँ। धानमै हिजोको धान हाम्रो चाहिँ अनति, कालो झिनुवा, एक्लै धान, त्यो धान मासिने अवस्था छ। हामीले त्यो धानलाई चाहिँ अहिले चाहिँ संरक्षण गरिराखेका छौँ, जसले गर्दाखेरि त्यो अध्ययन गर्नको लागि पनि पर्यटकहरू आउने गर्नुहुन्छ, कृषिविदहरू आउने गर्नुहुन्छ। हामी त्यो काम गरेका छौँ। लमजुङमा कृषि क्याम्पस पनि छ हामीसँग। लमजुङ कृषि क्याम्पस पुरानो क्याम्पस हो। त्यो क्याम्पसमा कृषि अध्ययन गर्ने विद्यार्थीहरू सबै प्राविधिक विद्यार्थी हुन्। त्यो विद्यार्थीहरूलाई पनि हामी सबै गाउँ गाउँमा डुलाउँछौँ। उहाँहरूलाई पकेट मनी दिएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो विद्यार्थीहरूलाई गाउँमा गएर किसानहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, प्राविधिक ज्ञान कसरी दिन सकिन्छ भनेर हामी त्यो विद्यार्थीहरूलाई गाउँमा लैजान्छौँ, किसानकोमा लैजान्छौँ। हामी त्योबाट पनि हामीलाई अरू बेनिफिट भएको छ। पर्यटकहरू त्यो अध्ययन गर्न नै आउनुभएको छ। स्कुल अफ म्यानेजमेन्ट जो युनिभर्सिटी हो, त्रिभुवन युनिभर्सिटीको ब्रान्च हो, काठमाडौँबाट हाम्रो अध्ययनको लागि 3-4 पटक विद्यार्थीहरू आइसक्नु भएको छ। तोर्लुङकोट जानुहुन्छ उहाँहरू, गहते जानुहुन्छ, कुन्छागढी जानुहुन्छ, होइन, तार्कुकोट जानुहुन्छ। हामी साथ त्यो ठाउँमा गएर त्यो विद्यार्थीहरूले अध्ययन गर्नुभएको छ। त्यस्तै हेल्थको चाहिँ यो पब्लिक हेल्थ पढ्ने विद्यार्थीहरू हाम्रो गाउँ गाउँमा आएर बस्नुहुन्छ। हामी 1 महिनाको प्याकेज, 3 महिनाको प्याकेज चलाउँछौँ, जुन प्याकेजमा विद्यार्थीहरूलाई हामी सहुलियत पनि दिन्छौँ। त्यो विद्यार्थीहरू आएर 1 महिना यहाँ भोलिन्टियर रूपमा जब काम गर्नुहुन्छ, 1 महिना उहाँको पैसा नलाग्ने गरेर हामी पालिकामा राख्छौँ। उहाँहरूलाई हरेक घर घरमा राख्छौँ, घर घरले खाना दिनुहुन्छ अनि घर घरमा त्यहाँको वातावरणलाई कसरी सरसफाइ गर्ने, त्यहाँको विद्यार्थीहरूलाई नयाँ प्रविधि कसरी सिकाउने भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यसैले हामी अहिले सिधा पर्यटक घुम्नको मात्रै होइन, पर्यटक केही कुरा सिक्न पनि आओस्, उसले सिकेर जाओस् भन्ने उद्देश्यका साथ हामीले काम गरेका छौँ। तर जति मात्रामा आउने हो त्यो अझै कम छ, हामी त्यसलाई विस्तार गर्ने क्रममै छौँ।
एकदमै खुसी लाग्यो प्रमुखज्यू, यहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। शिक्षा, स्वास्थ्य र जुन चाहिँ नि कृषिका कुराहरू गऱ्यौँ, ती कुराहरूमा यहाँको जुन लगनशीलताले एउटा क्रियाशील पाएको छ त्यो अझै आगामी दिनहरूमा अझै धेरै क्रियाशील बढ्दो रहोस् र पर्यटनहरू अझै धेरै भित्रिन सफल हुन् भन्ने हाम्रो शुभकामना पनि रहेको छ। फेरि अर्को यहाँलाई जोड्न मन लागेको क्वेसन चाहिँ जस्तो लमजुङ बेसी सहर होइन र सुन्दर बजार यी सबै मिलेर बनेको एउटा सुन्दर क्षेत्र रहेको छ र विशेष गरी यसमा चाहिँ नि लोक गायक गायिकाहरू सांस्कृतिक क्षेत्रमा चाहिँ उदयमान भएका जन्मिएका पनि छन्। त्यो सांस्कृतिक क्षेत्रमा चाहिँ यहाँको भूमिका के रहेको छ?
मैले यहाँलाई भनिसकेँ अघि नै, विशेष गरी दुराहरूको गीत, दुरा गीत संरक्षण गर्ने काममा यहाँको ठाडो भाका हामी पहिलो संरक्षण गर्न लागेका छौँ, अहिले लागिराखेका छौँ। त्यो सँगसँगै यहाँ लोक गायकहरू हाम्रो सुन्दर बजार महोत्सव 10औं संस्करणसम्म आइपुग्दा यहाँको राजु परियार, कृष्ण गुरुङ, कृष्ण सुधा ढुङ्गाना, त्योभन्दा अग्रज कलाकार हो, भीमा कुमारी दुरा लगायतका कलाकारहरूलाई हामीले धेरै उहाँहरू यहीँबाट उत्पादित भएर अहिले ख्याति प्राप्त गर्नुभएको छ। उहाँहरूलाई पनि हामी कसरी यहीँ जोड्ने, फेरि फर्केर अरू कसरी जाने भन्ने हामी प्रारम्भ गरिराखेका छौँ भने अहिले नयाँ कलाकारहरू पनि आउनुभएको छ। जस्तै ठाडो भाकामा नवीन बरालहरू आउनुभएछ, दोहोरी गीतहरूमा विवेक धितालहरू आउनुभएको छ। त्यो कलाकारहरूलाई पनि हामी सँगसँगै हाम्रा विभिन्न कार्यक्रमहरूमा लैजान्छौँ। उहाँहरूले कसरी हो आफ्नो कला संस्कृति त्यसलाई पनि संरक्षण गर्दै जानुपर्छ र हिजोको अग्रज पुस्ताहरूलाई सम्मान गर्दै नयाँ पुस्तालाई पनि अगाडि लैजानुपर्छ। मैले भने हामीसँग दुराभाषामै हेर्ने भने 3 पुस्ता आएछ। पहिलो पुस्तामा देवबहादुर गुरुङहरू हुनुहुन्थ्यो, 12-15 जना मात्रै हुनुहुन्थ्यो। दोस्रो पुस्तामा भेडी खर्के साइला जो दीर्घराज अधिकारीहरू हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नुभयो। उहाँहरूको पिरियडमा आइपुग्दाखेरि झन्डै 30-35 जनाको हाराहारीमा थियो भने अहिले तेस्रो पुस्तामा अब दुरागीतलाई कसरी प्रमोट गर्ने भने हामी तेस्रो पुस्तामा छ। अहिले भीमबहादुर दुरा लगायतको भीमा कुमारी दुरा, भीमबहादुर दुरा, उहाँहरू तेस्रो पुस्तामा हुनुहुन्छ। त्यसलाई अरू नयाँ पुस्तालाई कसरी पुस्तान्तरण गर्ने हामी त्यो काममा पनि प्रारम्भ गरिराखेका छौँ। अब आगामी दिनहरूमा सम्भवतः आउँदो यो फागुनमा हामी अब चौथो पुस्तामा कसरी हस्तान्तरण गर्ने भन्ने कार्यक्रम अगाडि बढाउनेतिर हामी लागिराखेका छौँ। त्यो लगायत थुप्रै कामहरू छौँ। हामी कतिपय कुराहरू मिडियामा सबै जान सक्दैनौँ। हामी विकास निर्माणका कुराहरू जति काम गरेका छौँ त्यो सबै जान पनि नसकिएला। एउटा अर्को सुन्दर बजार स्रोतको हिसाबले अत्यन्तै सीमित स्रोत साधन भएको पालिका पनि हो र अरू पालिका 753 पालिकामा हेर्दाखेरि अहिलेसम्म कुनै पालिकाले नगरेका कामहरू पनि हाम्रो पालिकाले गरेका छौँ। उदाहरणको लागि मलामी सहितको शव वाहन होइन, सुत्केरी महिलाहरूको लागि एम्बुलेन्स फ्री, छोरीहरूको लागि मुद्दती खातामा पैसा जम्मा गरिदिने लगायतका कामहरू थुप्रै काम गरेका छौँ। तर त्यो कामहरू हामी अहिले बिस्तारै ओझेलमा राखेर नयाँ काम हरेक वर्ष नयाँ नयाँ कुराहरू कसरी गर्न सकिन्छ हामी त्योतिर उन्मुख छौँ। अहिले हामी त्यतैतिर लागिराखेका छौँ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
धेरै खुसी लाग्यो, सबै कुराहरू प्रष्ट भइसकेको छ। यहाँको 2 वर्ष कार्यकाल पनि बितिसकेको छ। यहाँको कुरा अनुसारले धेरै कार्यहरू यहाँले गरिसक्नु भएको छ र कति कुराहरू गरेका कुराहरू सबै पब्लिस गर्नुपर्छ भन्ने पनि हुँदैन। कुरा भन्दा पनि धेरै कामले नै यहाँले आफूलाई प्रष्ट रूपमा अगाडि सारिराख्नु भएको छ। एकदमै खुसी लाग्यो। अबको बाँकी कार्ययोजना चाहिँ के के छ त्यो पनि बताइदिनुहोस् न।
अब हामी पहिलो त अघि नै भनेकै विषयभित्र हाम्रो शिक्षा अहिले पनि अझै कमजोर छ। सामुदायिक विद्यालयहरूप्रति नागरिकहरूको विश्वास छैन। कसरी त्यो नागरिकहरूको विश्वास दिलाउने, संस्थागत विद्यालय प्राइभेट स्कुलभन्दा सामुदायिक स्कुलहरूलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर हामी स्कुललाई चाहिँ व्यवस्थापन गर्नतिर शिक्षालाई सुधार्ने काममा पहिलो प्रयास हामी त्यो छौँ। दोस्रो कुरा स्वास्थ्यको लागि हामीले अहिलेसम्म यो 2.5 वर्षको बिचमा सुन्दरबजार नगरपालिकामा स्वास्थ्यमा पनि हामीले धेरै काम गरेका छौँ र अझै त्यो स्वास्थ्य क्षेत्र अझै नागरिकहरूले सोचे जस्तो छैन।
त्यो यहाँको बिरामीहरू कुनै पनि पालिकामा बाहिर जान नपरोस्, अर्को जिल्ला जान नपरोस्, काठमाडौँ, पोखरा, चितवन जस्ता ठुला सहरमा जान नपरोस् र यहीँबाट नागरिकहरूले उपचार पाउन् भनेर हामी त्यो प्रयास गरिराखेका छौँ। भने अर्को उत्पादनसँग जोड्न अझै वैदेशिक रोजगारमा गएर फर्केका नागरिकहरूलाई कसरी फेरि अब वैदेशिक रोजगारमा जाने होइन, यहीँ बसेर उत्पादन गर्न सकिँदो रहेछ, विदेशमा कमाएको भन्दा यहीँ धेरै कमाउन सकिँदो रहेछ भनेर हामी त्यसमै जोडिराखेका छौँ, त्यसमै लगानी गरिराखेका छौँ। र हाम्रो सबैको विकासको कुरा भनेको के छ भन्नुला भने अहिले सबै डोजर लाएर विकास हुन्छ भन्ने चाहिँ नयाँ ट्रेन्ड छ। हामी डोजर होइन। अब भएको संरचना हामीले जति रेखा कोर्यौँ त्यसलाई थायी संरचना निर्माण गर्नुपर्छ भनेर हामी अब पब्लिकको पनि सहयोगमा हामी 30-70 को नागरिकहरूको 30%, हामी नगरपालिकाले 70% पैसा हाल्छौँ र हामी यो 2.5 वर्षको बिचमा 30 किलोमिटरभन्दा बढी आन्तरिक सडकहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यो लगायत मध्य पहाडी लगायत अरू प्रादेशिक योजनाहरू व्यवस्थित रूपमा समयमा सकिनुपर्छ भनेर त्यसमा पनि लागिरहेछौँ। र हाम्रो मुख्य टार्गेट अब उत्पादनसँग जोडिने हो। हामीले आफै उत्पादन गर्नुपर्छ र हाम्रो उत्पादन अर्ग्यानिक हुनुपर्छ, अनि मात्रै स्वास्थ्य नागरिक हुन्छ। स्वास्थ्य नागरिक भयो भने शिक्षा प्राप्त गर्न सक्छ, अनि मात्रै उत्पादनसँग जोडिन्छ। हामी त्यसमा छौँ। र यी 3-4 वटा कुरा गरिसकेपछि पर्यटकीय दृष्टिकोणले हामी धेरैभन्दा धेरै मानिसलाई यहाँ भित्र आएर उहाँहरूलाई सिकाउने काम पनि हाम्रो हो। कतिपय कुरा पर्यटकहरूबाट हामी पनि सिक्छौँ र हामीले गरेको कुरा उहाँहरूलाई सिकाउँछौँ। यो 5वटा कुरा भयो भने हामी आत्मनिर्भर हुन्छौँ र सुन्दर बजार नगरपालिका समृद्ध नगरपालिका हुन्छ भन्ने उद्देश्यका साथ हामी क्रियाशील छौँ।
एकदमै खुसी लाग्यो, यहाँको कार्ययोजना सफल रहोस्। र अब चाहिँ कुरा गरौँ तपाईँको चाहिँ जुन अब काम कार्ययोजना अगाडि बढिराखेको छ तीव्र रूपमा, अब चाहिँ कुरा गरौँ सङ्घ र प्रदेशबाट हुने आर्थिक सहयोग, नीतिगत सहयोग कस्तो पाउनु भएको छ?
अब यो सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा पहिलो समन्वयको अभाव छ। मैले भने हामी सङ्घीयताको कुरा गऱ्यौँ, हिजो सिंहदरबारको अधिकार हामीले घर घर ल्याउँछौँ भन्यौँ, तर अहिले पनि आर्थिक हिसाबमा सिंहदरबारको अधिकार तल गएको छैन। स्रोतको चाहिँ सङ्घीयता अझै पारदर्शी छैन। हामी अहिले पनि सङ्घ सरकार 2-4 लाखका योजनाहरू पालिकामा हाल्न उद्धत छ, त्यस्तै प्रदेश सरकार त्यही खालको 50,000 सम्मका योजना हाल्न उद्धत छ। हामी त्यो बिचमा हामीले हाम्रा कुरा राखेका छौँ, यो होइन। स्थानीय सरकारलाई बलियो बनाउन देऊ, प्रदेश सरकार सङ्घीय सरकार नीतिगत रूपमा काम गर, प्रदेश सरकार त्यसको अनुगमन गर, स्थानीय सरकारमा स्रोत विनियोजन गरेर त्यसलाई पारदर्शी रूपमा काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। त्यो अनुरूप अझै हुन सकेका छैन, केही कुरा भएका छन्। अहिले पनि हामी सङ्घीयता आइसकेपछि सिंहदरबारको अधिकार हामीले गाउँमा ल्यायौँ भन्यौँ, त्यो अधिकारलाई फेरि कुरा गर्न हामी सङ्घमा जानुपर्छ, सङ्घीय मन्त्री कहाँ धाउनुपर्छ, प्रदेशको मन्त्रीमा धाउनुपर्छ भने त्यो कुरा त रहेन, ठिक भएन नि। त्यसैले यो तपाईँको यो लोकप्रिय सञ्चार माध्यम यो फेवा टेलिभिजन मार्फत कम्तीमा तपाईँहरूले के प्रसारण गरिदिनु पर्यो भने सङ्घीय सरकार नीतिगत रूपमा अगाडि बढोस्, प्रदेशको सरकार स्थानीय सरकारले कति इमान्दारी साथ काम गर्यो त्यो अनुगमन गर्ने काममा त्यो अगाडि बढोस् र स्रोत स्थानीय तहलाई दिएर आर्थिक हिसाबमा सम्पन्न बनाएर अनि अब करप्सन हुनेदेखि लिएर अरू कुराहरूलाई रोक्ने काममा प्रदेश सरकार अगाडि बढ्यो भने स्थानीय सरकार मजबुत हुन्छ र सङ्घीयता कार्यान्वयन बलियो हुन्छ भन्ने मलाई लागेको छ। अहिले हामीले हेऱ्यौँ भने हिजो हाम्रा सरकारहरूले के भने घर घरमा सहकारीको कुरा गरे, अहिले घर घरमा सहकारी पीडितहरू छन्। हामी त्यो त ठिक भएन, त्यो सहकारी पीडित हुन भएन भन्ने हो। हिजो हामीले सिंहदरबारको अधिकार गाउँमा लाने भन्यौँ, गाउँमा अहिले स्थानीय तहसम्म पनि करप्सनका कुरा पुगेका छन्। तपाईँहरूले हेर्नु भने उपभोक्ता समितिमा पनि कहीँ फाइदा हुन्छ कि भनेर काम गर्ने मान्छे खोजेका छन्। त्यो कुरा पनि अन्त्य गर्नुपर्छ, अनि मात्रै हामी समृद्ध हुन सक्छौँ भन्ने मान्यता हो मेरो। त्यो कारण सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा समन्वयको अभाव छ र समन्वय पूर्ण रूपमा भयो भने अनि मात्रै हाम्रो विकास निर्माण अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ।
पक्कै पनि जति बोलिन्छ त्यति हुँदैन, जति देखिन्छ त्यति देखिँदैन पनि। कतिपय पटक कतिपय कुराहरू विधि र विधानले दिएका कुराहरू हुने हो भने हाम्रो देश नेपालमा कुनै कुराको अभाव नै हुने थिएन। त्यही पनि अब यहाँले जुन आफ्नो उत्तरदायित्व अनुसार यहाँले गर्नुभएको छ, सुन्दर बजार नगरपालिकालाई एउटा सुन्दर बनाउनु भएको छ, एकदमै खुसी लागेको छ। र अन्तमा चाहिँ एउटा क्वेसन राख्न मन लाग्यो, र यो पालिकाको आय स्रोत चाहिँ के छ, कसरी आय स्रोत, यो आय स्रोत अनुसारले चाहिँ तपाईँले जुन एउटा सुन्दर बजारलाई हाँकिराख्नु भएको छ त्यो पनि खुलाइदिनुहोस् न।
यहाँले अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। हामीसँग अत्यन्तै सीमित स्रोत साधन छ, तर हामी स्रोत साधनलाई भन्दा पनि अरू मेन पावरहरू प्रयोग गरेर हामी धेरै काम गर्छौँ। हाम्रो आय स्रोत भन्नुहुन्छ भने स्थानीय उद्योगी व्यवसायी जो साना व्यवसायीहरू छन् उहाँहरूसँग थोरै कर लिन्छौँ। अनि त्यसपछि यहाँ चाहिँ अलिअलि ढुङ्गा गिटीको कुरा छ, कतिपय पालिकाले त्यो ढुङ्गा गिटीमा वास्ता गरेका छैनौँ, हामी फ्रीमा ढुङ्गा गिटी दिँदैनौँ, त्यो चाहिँ त्यसको नि कर लिन्छौँ। हामी अरू पालिकाले फोहोर लगेर नदीमा फालेको छ र पालिकाले पैसा तिर्छ, हामी फोहोर पैसामा बेचेका छौँ। अहिले पनि फोहोर लान्छौँ, त्यो फोहोर जसले फाल्छ नि उसले नगरपालिकालाई कर तिर्छ। हामी त्यो पनि गरिराखेका छौँ। त्यसैले हामीले अत्यन्त थोरै पैसा हामी नागरिकहरूबाट लिन्छौँ, तर हामी धेरै काम गर्छौँ। शिक्षामै हेर्नुभयो भने अरू पालिकाहरूले झन्डै वार्षिक 2 करोड खर्च गर्छन्, हामी वार्षिक 18-20 लाख मात्रै खर्च गर्छौँ। तर त्यो रिजल्ट के छ? त्यो 2 करोड खर्च गर्ने पालिका र हामी 25 लाख खर्च गर्ने पालिकाको रिजल्ट हेऱ्यो भने हामी अगाडि छौँ। त्यस्तै कृषिमा हेऱ्यो भने अरूले 1.5-2 करोड पालिकाले खर्च गर्छ, हामी चाहिँ बढीमा 50 लाख खर्च गर्छौँ। त्यो 50 लाखले हामी रिटर्न के लिन्छौँ? अरू पालिकाले 2 करोडले खर्च गरेको भन्दा हामी धेरै लिन्छौँ। त्यसैले हामीसँग आय स्रोत के भनेर सोध्नुभन्दा पनि त्यो आय स्रोतलाई म्याक्सिमम युटिलाइज भयो कि भएन, कम पैसाले धेरै काम हुँदो रहेछ कि रहन्छ भनेर अध्ययन गरिदिनु भयो भने अझ बेस्ट हुन्छ भन्ने मलाई लाग्छ।
एकदमै खुसी लाग्यो यहाँले प्रष्ट रूपमा राखिसक्नु भएको छ। जुन चाहिँ एउटा सुन्दर बजार नगरपालिकाले गरेको जुन कार्य छ, अरू नगरपालिकाले पनि यति बेला फेवा टेलिभिजन हेरिराख्नु भएको छ भने पक्कै पनि यहाँले धेरै कुराहरू अवलोकन गर्ने, सिक्ने मौका पनि पाउनु भएको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला फेवा टेलिभिजन पोखरादेखि यहाँको जुन नगर भवनमा हामी छौँ र यहाँसँग जोडिराखेका छौँ। हामी अन्तिममा छौँ, केही छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ।
हस्, धन्यवाद। अब यस्तै हो, हामी छुटेका कुरा त अब धेरै छन्। हामी यहाँका चाहिँ डे टु डेका कामहरू जस्तै भनौँ नागरिकहरू, विपन्न नागरिकहरूलाई कसरी उहाँहरूलाई सेवा दिने होइन। हामी गाउँमा यो विशेष गरेर हामी यो मर्दादेखि मानिस जन्मदेखि अझ भनौँ न गर्भदेखि घाटसम्म भन्ने छ मानिसलाई सेवा दिने कुरा। त्यो सुन्दरबजार नगरपालिका जन्मदेखि घाटसम्म गइराखेको छ। अहिले हामी एकदमै जसको घरमा बच्चा जन्मन्छ त्यहाँ सुत्केरीलाई हामी एम्बुलेन्स फ्री गर्छौँ। छोरी जन्मिँदाखेरि हामी छोरीलाई निःशुल्क उनको खातामा 2000 रुपियाँ पैसा राख्छौँ। अब आउँदा वर्षदेखि हामी छोरालाई पनि त्यो सोच राख्नुपर्छ भन्ने सोचमा छौँ। एउटा जन्मदेखि अर्को मृत्युसम्म भन्दाखेरि जो मृत्यु हुन्छ उसको घरमा हामी मलामीसहितको शव बान लिएर जान्छौँ र घाटसम्म हामी त्यो शव व्यवस्थापन दाह संस्कार गरेर मलामीहरूलाई घरमा पुर्याउँछौँ र उहाँहरूलाई परेका पिर मर्काहरूको कुरामा हामी कसरी जोडिन्छौँ। त्यसैले अब समग्रमा नागरिकहरू हाम्रो सरकार हामीप्रति उत्तरदायी छ भन्ने चाहिँ महसुस गर्नुपर्छ र हामी त्यो महसुस गराउने प्रयत्नमा क्रियाशील छौँ भन्ने लाग्दछ।
पक्कै पनि जन्मदेखि मर्दासम्म भन्ने जुन कुरा यहाँले अन्तिममा राख्नुभयो एकदमै उत्कृष्ट कुरा पनि रह्यो। जन्मिँदा पालिकासँगै गएर खुसियाली मनाउने रकमको कुरै रहेन र मर्दाखेरि घाटसम्म सब वाहन लिएर एउटा नगरपालिकाका केही प्रतिनिधिहरू यहाँले पठाउने जुन व्यवस्था छ त्यो चाहिँ अति नै उत्तम व्यवस्थापन रहेको मलाई लाग्यो। पक्कै पनि यहाँले अझ धेरै उत्कृष्ट कार्यहरू गर्दै जानुहुनेछ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको पालिकालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना अनि साथै यहाँको जुन एउटा जुन स्वागत सत्कारको लागि पनि हाम्रो टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद छ र सुन्दरबजार नगरपालिकाको तर्फबाट फेवा टेलिभिजन मार्फत जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले अध्ययन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अरू आगामी दिनहरूमा फेवा टेलिभिजनलाई पनि हेर्दै जानुहोस् र हाम्रो पालिकाले गरेका गतिविधिहरूमा पनि अध्ययन अवलोकन गर्ने काम गरिदिनुहोस्। हामीलाई सिक्ने र सिकाउने अवसरबाट अरू बढी प्रेरणा दिनुहुन सबैलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हामी लगभग कार्यक्रमको अन्तमा छौँ। हामीले थुप्रै कुराकानी गऱ्यौँ। सुन्दर बजार नगरपालिकाका प्रमुख कृष्ण प्रसाद कोइरालासँग कुराकानी गऱ्यौँ र थुप्रै कुराकानीमा थुप्रै नयाँ कुराहरू, थुप्रै नयाँपनका कुराहरू अरू त छँदैछन्, उहाँले गर्नुभएका जन्मदेखि घाटसम्मका कुराहरू पनि तपाईँको माझमा राख्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। प्रतिक्रियाको लागि तपाईँले फेवा टेलिभिजनको प्रसारण सँगसँगै भइराखेको फेसबुक पेजबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ भने हाम्रो फेवा टेलिभिजनको युट्युबबाट पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाका अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र तपाईँकै ठाउँसम्म पनि हामी आउनेछौँ। यदि तपाईँको ठाउँमा कुनै पनि त्यस्ता नयाँ कुराहरू छन् र तपाईँले हाम्रो टेलिभिजनसम्म जोड्न चाहनुहुन्छ भने हामीलाई तपाईँले मेल पनि गर्न सक्नुहुनेछ। मेलको लागि फेवा टेलिभिजन भनेर सर्च गर्नुभयो भने पक्कै पनि आउनेछ। तपाईँले हामीलाई फेसबुकबाट पनि तपाईँले आफ्ना कमेन्ट्सहरूमा प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने टेक्निकल साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि बिदा चाहन्छु। हस्त नमस्ते।